विद्रोह चाहिँ के हो त? यो 23 गतेको विद्रोह चाहिँ यो नेपालको ऐतिहासिक परिघटनाभित्र रहेको र यो चाहिँ जेन जी जनविद्रोह हो। यसको मुद्दा चाहिँ मूलत तीनवटा थियो। एउटा, यसले चाहिँ सामाजिक सञ्जालको जो बन्द गर्ने सरकारको चाहिँ जनआवाजमाथि जो प्रतिबन्ध लाउने उसको घोषित नीति नभए पनि अघोषित जो योजना थियो त्यसको चाहिँ विरोध गरेको थियो। दोस्रो, यसले भ्रष्टाचारका विरुद्ध पनि यसले आवाज उठाएको थियो र तेस्रो, यसले चाहिँ सुशासन सहितको यसले चाहिँ कार्यकारी तपाईँको चाहिँ जनताबाट निर्वाचित राष्ट्र प्रमुखको चाहिँ सपना देखेको थियो। तर हामीले यो दोस्रो दिन पहिला, 3 दिन पहिला प्रधानमन्त्रीले हैन त्यो गरेको सम्बोधन हामीले हेर्दा के देखिन्छ भन्नुहुन्छ भने जेन जी विद्रोहको चाहिँ जो देशभक्त र परिवर्तनकारी शक्ति थियो त्यसको सपनालाई चाहिँ अहिलेको सरकारले चाहिँ कुठाराघात गरेको चाहिँ प्रष्ट त्यो चाहिँ उहाँको प्रधानमन्त्रीको वक्तव्यमा चाहिँ पुष्टि भएको छ। किनकि अहिलेको सरकार चाहिँ मूलत कसरी बन्यो भन्नुहुन्छ भन्ने विषय चाहिँ अघि कामरेडहरूले राखिसक्नुभयो। तर चाहिँ यो सरकारले चाहिँ अहिलेको जेन जी विद्रोहको मागलाई पनि मिनिमम ढङ्गले पनि सम्बोधन गर्न सकेन। जहाँसम्म जेन जी विद्रोहको चाहिँ दुईटा फ्याक्टर थियो, एउटा देशभक्त थियो र परिवर्तन चाहने शक्ति थियो, अर्को चाहिँ देशद्रोही थियो र अर्को जनविरोधी थियो। अहिले देशद्रोही र जनविरोधी शक्ति चाहिँ हाबी भएको देखिन्छ र त्यसको प्रतिनिधित्व अहिलेको सरकारले गरिराखेको देखिन्छ। हामीले हेर्दाखेरि त्यो देख्छौँ। त्यसो भएको हुनाले चाहिँ जो देशभक्त र परिवर्तनकारी शक्ति जो युवा जेन जी थिए तिनीहरूको आन्दोलन चाहिँ मलाई लाग्छ जारी राख्नुपर्छ र त्यो आन्दोलनलाई निर्णायक बनाउने सन्दर्भमा चाहिँ 23 गतेको आन्दोलन चाहिँ एउटा चाहिँ प्रारम्भ हो र यसलाई शक्तिशाली बनाउनका निम्ति देशभक्त परिवर्तनकारी सबै कम्युनिस्टहरू चाहिँ एक ठाउँमा आएर फेरि संयुक्त ढङ्गले लड्नुपर्ने आजको परिस्थिति बनेको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। दोस्रो कुरा, अहिलेको अन्तरिम सरकार हामीले हेऱ्यौँ भनेपछि अहिलेको अन्तरिम सरकार जो देशद्रोही र जनविरोधी जेनजीको एउटा पंक्ति थियो त्यसको चाहिँ म्यान्डेट र त्यसको योजनामा यो सरकार बनेको छ भन्ने कुरा कसरी पुष्टि हुन्छ भन्नुहुन्छ भने त्यो पात्रहरूले गरेको भूमिका र त्यो आन्दोलनमा प्रयोग भएको आर्थिक रकम र इतिहासकै पहिलोपटक यो घटना दोहोरिँदैछ कि हाम्रो देश कठिन सङ्कटमा प्रवेश गरेको छ। यो विषयमा थोरै केही बौद्धिकहरूले र थोरै पार्टीहरूले बोल्नुभएको छ र यो विषय हामीले पनि बोल्नुपर्छ भन्ने लाग्छ। नेपालको इतिहासमा के नेपालको अहिलेको सरकार एक चीन विरोधी नीतिमा गएको हो? यसले जवाब दिनुपर्छ। किनकि सरकार बन्ने बित्तिकै दलाई लामाले यसलाई चाहिँ सम्मान गरे, यसलाई समर्थन गरे, उनको सरकार प्रमुखले समर्थन गर्यो। त्यति मात्रै होइन, अहिलेको जेन जी विद्रोहको एउटा जो देशद्रोही पंक्ति छ होइन, त्यो पंक्तिलाई तपाईँको आर्थिक फन्डिङ गर्ने संस्था कहाँको रहेछ भन्ने कुरा पनि आज आयो नि। तिब्बतियन तपाईँको चाहिँ होइन यो चाहिँ स्वतन्त्र तपाईँको चाहिँ बनाउने तपाईँको चाहिँ स्टुडेन्टहरूले अमेरिकामा रहेको व्यक्तिहरूले आर्थिक सहयोग गरेको देखियो नि। र त्यति मात्रै होइन, यसले चाहिँ राष्ट्रिय सम्पदामाथि र नेपाली जनताको तपाईँको रगतमाथि होली खेल्यो र राष्ट्रिय सम्पदामाथि यसले चाहिँ तोडफोड आगजनी गर्यो र केही राष्ट्रिय पुँजीपतिहरूमाथि यसले निशाना बनाएर तपाईँको प्रहार गरेको देखिन्छ। हामी त्यसको विरोध गर्नुपर्छ। त्यो हामीले हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ, त्यो जति आर्थिक फन्डिङ भएको छ त्यो टोटली आर्थिक फन्डिङ चाहिँ यो देशलाई माया गर्ने शक्तिले गरेको हामी देख्दैनौँ। यसर्थ यदि यो कोणबाट यो देश गयो भने मलाई लाग्छ हाम्रो सुख दुःखमा उसले कालापानी र लिपुलेख सम्बन्धी, लिम्पियाधुरा सम्बन्धी चिनले केही अहिले पछिल्लो समय केही गरेका गतिविधिहरू छन्, तर हामीलाई दुःख पर्दाखेरि हाम्रो साथी भएर उभिने एउटा मित्र देशका विरुद्ध आज नेपाललाई उभ्याउने जो षड्यन्त्र भइराखेको छ, यो षड्यन्त्र साम्राज्यवादी योजनाको अन्तर्गत हो, यो विस्तारवादी योजना अन्तर्गतको षड्यन्त्र हो र यो षड्यन्त्रले अर्को एउटा युक्रेन र अर्को एउटा लिबिया, सिरिया र युक्रेन बनाउने र तपाईँको चाहिँ अफगानिस्तान बनाउने खतरातिर हाम्रो देशलाई लैजाँदैछ। यसका विरुद्धमा पनि अहिलेको देशभक्त परिवर्तनकारी र क्रान्तिकारी शक्तिहरू एक ठाउँमा आउनुपर्ने बाध्यकारी अवस्था बनेको छ। यो कुरा मैले यो सरकारको सन्दर्भमा राखेँ। तेस्रो कुरा, अबको निकास के हुन सक्छ त? अबको निकास चाहिँ हामीले आम देशभक्त जनताहरूको बिचमा रहेको देशभक्त परिवर्तनकारी कम्युनिस्ट जनता, कर्मचारीभित्र भएको देशभक्त क्रान्तिकारी कम्युनिस्ट शक्ति, पुलिसभित्र र आर्मीभित्र भएको शक्तिहरू एकताबद्ध हुनुपर्छ र यति गरी यो सत्ता, यो देश सत्ताविहीन भएको छ, अब यो देशभक्त क्रान्तिकारी कम्युनिस्टहरूले नयाँ सत्ता घोषणा गर्नुपर्छ र त्यो सत्ता घोषणा गर्ने गरी हामीले साहस राख्नुपर्छ। यो सत्ताले अहिलेको जनता र राष्ट्रको सुरक्षा दिन सक्दैन भन्ने कुरा कर्मचारीभित्र भएका, प्रहरीभित्र भएका र सेनाभित्र भएका र जनताभित्र भएका देशभक्त र क्रान्तिकारी शक्तिहरूलाई त्यो आज फिल भइराखेको छ। यति यो कुरा राख्दै र नयाँ यात्राको रूपमा यो अभियानबाट र यो यात्राबाट यो सत्ता घोषणाको प्रक्रियाबाट जानुपर्छ भन्ने सन्देश यो संयुक्त ढङ्गले हाम्रो पार्टीको तर्फबाट राख्दै म बिदा हुन चाहन्छु। अभिवादन।
र विशेष गरेर आज यो पत्रकार सम्मेलन गर्नुको कारण हाम्रा वक्ता साथीहरूले भनिसक्नु भएको छ र रेड फोर्स नेपालको तर्फबाट राष्ट्रिय स्वाभिमान र राष्ट्रिय स्वाधीनताको पक्षमा हामी फेरि एकचोटि फेरि टाउकोमा कफन बाँधेर फेरि हामी सडकमा निस्किने हामीले उद्घोष गरेका छौँ। किनभने आज जो जेनजीको आन्दोलन छ, यो जेनजी भनेको के हो? जेनजी भनेको एउटा क्रान्तिकारी जिन हो। यो जिनलाई रेड फोर्स नेपालको तर्फबाट पूर्ण रूपमा समर्थन छ र आवाजविहीनको आवाज आज जनताको अधिकारलाई सुनिश्चित गर्नको लागि, त्यसलाई बोल्नको लागि, त्यसलाई आवाज उठाउनको लागि आज फेरि हामी फेरि सङ्घर्षको मैदानमा जानुपर्ने अवस्था देखिएको छ। यसमा तपाईँ हामी गम्भीर हुने या नहुने? आज नेपालमा भएका पोलिटिकल पार्टीहरू आज सबै फेलियर भएको अवस्था छ। नेपालमा पोलिटिकल पार्टीहरू फेलियर नभएको भए आज 1 करोड युवाहरू आज विदेशमा जानु पर्थेन। आज कतारमा, आज दुबईमा, आज युएईमा, खाडी मुलुकमा गएर आज 54 डिग्रीको घाममा आज काम गर्नु पर्ने पर्थेन। त्यसैले आज त्यही युवाहरूले पठाएको रेफरेन्सले आज मुलुक चलाउनु परेको छ र आज जेनजी पुस्ताले उठाएको कुरा पनि त्यो छ, नेपालमै रोजगार सिर्जना गरौँ, नेपालमा भएका युवाहरूलाई सही काममा सदुपयोग गरौँ, रोजगारीको व्यवस्था गरौँ। र आज जेनजी पुस्ताले उठाएको कुराहरू ठिक छन्, त्यो एउटा विद्रोह हो, त्यो विद्रोहलाई हाम्रो पूर्ण समर्थन छ। त्यसैले हामी भन्छौँ कि आवाजविहीनको आवाज भएको अवस्थामा अब जनताको पक्षमा कसले लड्ने, कसले आवाज निकाल्ने? आज आवाजविहीनको आवाज भएको मुलुकमा आज सुरक्षा बलको हामीले भन्नुपर्दाखेरि कुनै सुरक्षा बल आज प्रहरी होस्, चाहे आर्मी होस्, चाहे सशस्त्र प्रहरी होस्, सबै फेलियर भएको अवस्था छ। जसले आफ्नो रक्षा गर्न सक्दैन उसले नेपाली जनताको के रक्षा गर्न सक्छ, उसले देशको के रक्षा गर्न सक्छ? त्यसैले याद गरोस्, यो दलाल पुँजीवादी व्यवस्था, यो दलाल संस्कृति व्यवस्थाले याद गरोस्। फेरि सडकबाट हामीले फेरि जनताको सत्ता निर्माण गर्न नपरोस्। हामी फेरि पनि आवाज, फेरि आवाजले आवाज फेरि बन्दुकमा फेरि बदल्न नसकोस्, बन्दुकको आडमा टिकेको राज्य स्तरलाई फेरि ठोक्नलाई फेरि बन्दुक उठाउन नपरोस् भन्ने भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद।
कम्युनिस्ट पार्टीहरू देखिए र केही संसदीय राजनीतिमा पनि छन् र संसदीय राजनीतिभन्दा बाहिर रहेका पनि यहाँ छुटेको मैले महसुस गरेको छु। यत्रो 13वटा कम्युनिस्ट पार्टी तपाईँहरू आज एक ठाउँमा हुँदै गर्दा होइन, योभन्दा बढी क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू नेपालमा छन्, तर मुलुकको परिस्थिति तपाईँहरूले सबैले व्याख्या गर्नुभयो, यो परिस्थिति छ। यसले त नेपालका कम्युनिस्ट पार्टीहरूलाई गिज्याइरहेको छ होइन त? महसुस गर्नुभएको छ, गिज्याइरहेको होला नि त। यति कम्युनिस्ट पार्टी हुँदा पनि मुलुकको परिस्थिति आज अमेरिकी साम्राज्यवाद हाबी छ, भारतीय विस्तारवाद हाबी छ तपाईँहरूले भनिरहँदा चाहिँ एउटा कुरा यो भयो। अर्को कुरा तपाईँहरूले नेपालका वामपन्थी कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनुपर्छ भनेर भन्दै गर्दा आज अमेरिकी साम्राज्यवाद हाबी भयो भन्ने पनि तपाईँहरू, भारतीय विस्तारवाद अर्को कुरा, दुईटा चुनौती बाहिरका भए, विदेशी शक्ति हाबी भए, अर्को कुरा घरेलु प्रतिगामी शक्तिहरू भन्नुभयो, अर्को कुरा यथास्थितिवाद, तीन चारवटा चुनौतीका बीच लड्नका लागि अब तपाईँहरूको कार्यगत एकता के अमेरिकाले देश कब्जा गरेपछि हुने हो कि अथवा यही देशका प्रतिगामी शक्तिहरूले देश कब्जा गरेपछि हुने हो कि कहिले हुने हो कार्यगत एकता? यसको जवाब।
अरू प्रश्न केही छ?
एकैचोटि गरेपछि नि सर दिने होला। अरू केही छ भने गरौँ अनि सर दिउँ न।
भयो होइन?
त्यति रहेछ, दिनुहोस्। दिनुहोस्।
मित्र, पत्रकार मित्रले महत्त्वपूर्ण चाहिँ प्रश्न राख्नु भएको छ, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु म 11 कम्युनिस्ट पार्टीको तर्फबाट। यी एकताहरू आन्दोलनले एकताको खोजी गर्छ, जहाँसुकै तपाईँले परिवर्तन देख्नु भएको छ। हिजो 7 सालदेखि 46 साल, 17 सालकै घटनामा पनि, 36 सालमा पनि र 62-63 सालमा पनि सबै छरिएका घटकहरू, कम्युनिस्टहरू र प्रजातन्त्रवादी शक्तिहरू मिलेको तपाईँले देख्नु भएको छ। आज पनि त्यो अवस्था आएको छ र आज देशलाई बचाउन, राष्ट्रलाई बचाउन सारा नेपाली जनता एकजुट हुनुपर्नेछ। त्यसको निम्ति हामीले नै पहल सुरु गर्नुपर्छ भनेर हामी लागेका छौँ। र तपाईँले भनेको जस्तो अमेरिकाले थिचोमिचो गरेको कुरा अहिले मात्रै हामीले विरोध गरेको होइन। जब कम्युनिस्ट पार्टी जन्मियो 6 सालमा, त्यसै बेलादेखि सामन्तवाद साम्राज्यवादको विरोध, एङ्ग्लो अमेरिकी साम्राज्यवादको विरोध, भारतीय एकाधिकार पुँजीवाद विस्तारवादको विरोध यो आन्दोलनले गर्दै आएको। हामीले नयाँ कुरा गरिरहेका छैनौँ, खालि तीव्रतामा फरक छ। आज जसरी चर्को रूपमा आएको छ, हामी पनि चर्को रूपमा सङ्गठित भएर उठ्नुपर्छ भन्ने कुरा हो, मुख्य कुरा त्यो हो। र यो अमेरिकी साम्राज्यवादले हस्तक्षेप गरिसकेपछि होइन, अमेरिकी साम्राज्यवादले त 2004 सालदेखि नै, विक्रम सम्वत 2004 सालदेखि नै नेपालमा अड्डा जमाएर चीनका विरुद्ध अखडा खडा गर्न खोजेकै हो। किनभने चीनको क्रान्ति जसरी अगाडि बढेको थियो त्यो बेला उनीहरू आत्तिएका थिए, किनभने उनीहरू रुसी क्रान्ति पनि देखेका थिए। यसै गरी चल्ने पनि विश्वमा चाहिँ समाजवाद आउँछ भन्ने उनीहरू बुझेका थिए।
तपाईँले जेनजी आन्दोलन र तपाईँहरूको मागको कुरा गरिरहँदा तपाईँले जेनजी आन्दोलनलाई हाम्रो समर्थन छ भनिरहँदा उहाँहरू जेनजीको टिमले यही व्यवस्थाभित्र सुधार भनेको अवस्था भन्नुहुन्छ यो संसदीय व्यवस्थाको अन्त्य मिल्यो त तालमेल।
हजुर हजुर, जेनजीमा दुई तीन किसिमका विचारहरू आएका छन्। हामी अग्रगामी विचारलाई हामीले समर्थन गर्ने हो र यो व्यवस्था फेल भइसकेको छ, यो राज्य फेल भइसकेको छ, यहाँका पार्टीहरू फेल भइसकेका छन्, त्यो खोजेको हो भनेर जेनजीलाई हामीले भन्यो भने जेनजीको अपमान हुन्छ भन्ने लाग्छ। उनीहरूले नजानेर केही कुरा गरे होला, त्यहाँभित्र घुसपैठ पनि भयो होला, तर वास्तवमा जेनजीले उठाएको माग यो भ्रष्टाचारको अन्त्य हो, यो सुशासन कुशासनको अन्त्य हो, त्यो भनेको यो कुशासन र भ्रष्टाचार गर्ने व्यवस्थाको अन्त्यको खोजी पनि हो त्यो भनेर हामी भन्छौँ। त्यसरी हामीले व्याख्या गरेका छौँ।
एउटा कुरा मात्रै अन्तमा 2052 सालमा यहाँहरूले सशस्त्र द्वन्द्व गर्दै गर्दा तपाईँहरू सबैजना एक ठाउँमा हुनुहुन्थ्यो, त्यत्रो शक्ति थियो। अहिले तपाईँहरू 13 टुक्रा त यहीँ भेटियो होइन, अझ योभन्दा बाहिर पनि छन्।
हजुर,
यत्रो त्यति बेला त्यति शक्तिहरू एक ठाउँमा हुँदा तपाईँको आन्दोलन निर्णायक बन्यो, तर अहिले त्यो परिस्थिति छैन होइन। तपाईँहरू टुक्रा टुक्रा भएर छरेर ठाउँ ठाउँमा हुनुहुन्छ, तर भनिराख्नु भएको छ वामपन्थीहरूलाई एक ठाउँमा ल्याउँछौँ। माओवादी मिल्न नसकेको परिस्थितिमा कसरी वामपन्थीहरू एक ठाउँमा आउन सक्छन्?
अब कुन माओवादीको कुरा गर्नुभयो? यहाँ धेरैजसो माओवादी साथी नै हुनुहुन्छ र माओवादी जसले चाहिँ सही रूपमा बुझ्नु भएको छ उहाँ यहीँ नै हुनुहुन्छ, उहाँहरूसँग हामी सबै सम्बद्ध छौँ। त्यसो भएको हुनाले यो बिग्रिएका भत्किएका कुराहरूलाई बाट शिक्षा लिन सकिन्छ होइन, सुधार्ने प्रयत्न गर्न सकिन्छ, तर त्यसैले गर्छ भन्ने कुरा चाहिँ होइन। त्यसकारण हामी त्यसैले प्रयत्न जारी राखेका छौँ, हामी अगाडि बढ्छौँ र नेपाली जनताको साथमा हामी छौँ। नेपाली जनता अग्रगामी दिशामा आफ्नो समस्या समाधान गर्न चाहन्छ, राष्ट्रियताको रक्षा गर्न चाहन्छ। हामी त्यो जनताको पक्षमा दृढतासाथ उभिएका छौँ। यति भन्दै म आजको पत्रकार सम्मेलन समाप्त भएको घोषणा गर्छु। धन्यवाद।